जेष्ठ नागरिक आमा बुवाको, जेष्ठ नागरिक आमा बुवाको।
यो यात्रा भने फरक छ, पृथक छ। कहिले विद्यार्थीहरूसँग, कहिले शिक्षकहरूसँग त कहिले आम मानिसहरूसँगको यात्रा तय गर्दै गरेको बुलन्द आवाज यति बेला भने वृद्ध बाआमाहरूसँग यात्रा गर्दैछ। हो दर्शक, यति बेला हामी तारकेश्वर नगरपालिका वडा नम्बर 5 ले आयोजना गरेको ज्येष्ठ नागरिक बुवा आमाहरूलाई भिजिट गराउने कार्यक्रममा सहभागी भएका छौँ। कागेश्वरी नगरपालिकाको कौवा पार्कमा जाँदै गरेको बुलन्द आवाजको टिम र यो यात्रामा कैद हुने दृश्यहरूलाई तपाईमा देखाउने हाम्रो झिनो कोसिस मात्र हो। यति बेला हाम्रो माझमा हुनुहुन्छ तारकेश्वर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष शम्भुप्रसाद भुयाँ र उहाँको टिम। आउनुहोस् उहाँहरूसँगै कागेश्वरी नगरपालिकामा रहेको मठ मन्दिर सहित कौवा पार्कको भिजिट गरौँ।
हे मेरो हजुर केही पनि चाहिँदैन। बलि र अनि भगवान विष्णुको बिचमा भएको वामन रूपी अवतारले गरेको छलफलका कुरा भन्दै जानुभयो र उहाँलाई अलि समस्या भएको, बोल्न समस्या परेको हुनाले मैले पुनः त्यही ठाउँबाट भजन सुरु गरेँ। त्यति बेला स्वर्ग मर्त्य पाताल तिनै लोकमा सबैभन्दा ठुलो यज्ञ 100 यज्ञ गरेपछि त्यो यज्ञ राजकीय यज्ञ हुने भएकोले त्यसै अवसरमा राजकीय यज्ञको सुरु हुने सारा देवताहरू नारायण राम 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 थर थरी कामेरा।
छ। त्यसै कारणले हे प्रभु हाम्रो रक्षा गर्नको निमित्त राम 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 वचन दिनु।
हजुर त्यहीँ जानुपर्छ नि, जाउ त्यहाँ।
तपस्या गर्दा गर्दा पुराण गर्न थाले। पुराण गरेर अनि भागवत लगाएर अश्वमेध यज्ञ तयार खडा गरेर नारायण राम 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 धुमधाम गरेर
अब
हे राम हे राम हे राम, एउटा 5 वर्षको फुच्चे जोगी आएर अगाडि अलग लगाउँदा राजा बलि तपस्या गरिरहेको ध्यान गरिरहेको ठाउँबाट यसो हेर्दाखेरि कलिलो एउटा बापुड्के जोगी आएर अलग लगाउँदा आफ्ना मन्त्रीलाई भने कि हे मन्त्री हो, त्यहाँ आउने को हो? नारायण राम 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 यता पठाइदेऊ। हात्ती घोडा सुना चाँदी पुरा दान गर्दै हुनुहुन्छ। हजुरको ठुलो चहल पहल छ यो पतालमा। अनि हजुरको यो राज्य भनिसक्नु छैन, दान गरिसक्छ।
आहा, कस्तो राम्रो लोक संस्कृति बचाउने प्रस्तुति। यसै बीचमा हामीले सहभागी बा आमाहरूसँग केही कुराकानी गर्ने कोसिस गर्यौं। यहाँहरूलाई आज तारकेश्वर नगरपालिकाको वडा नम्बर 5बाट तपाईँ ज्येष्ठ नागरिकहरू यहाँ यति बेला यो भजन कीर्तन गर्दै रमाइलो गरिराख्नु भएको छ।
हजुर,
ओडा परिवारले गरेको यो काम हजुरहरूलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्यो।
हजुर
सालमा देवीघाट गएको थियौँ, त्यहाँ अलिकति गर्मी महसुस भयो है।
हजुर
अब यहाँ चाहिँ यो यसको नाम कौवा पार्क हो नि त।
हो, कल्याणजीलाई बोलाउनु त यता। हजुर, हो हो।
कौवा पार्कमा चाहिँ अति राम्रो लाग्यो।
परिवारले गरेको यो कामलाई कसरी हेर्नु भएको छ, कस्तो लागिरहेको छ यति बेला?
यो काम सराहनीय छ।
हजुर।
यो कामलाई अझ तीव्रता लिएर जानुपर्छ र हाम्रो वृद्ध वृद्धाहरूलाई खुसी तुलाउनु भएको छ। एकदम राम्रो कार्यक्रम भएको छ।
तपाईँहरू पहिलो वर्ष कहाँ जानुभयो?
पहिलो वर्ष हामी चाहिँ नि
के अरे पलाञ्चोक।
पलाञ्चोक भगवती, दोस्रो वर्ष नुवाकोट
दोस्रो वर्ष नुवाकोट जानुभयो, त्रिशुली जानुभयो, तेस्रो वर्ष यहाँ आउनु भएको छ।
त्रिशुली, तेस्रो वर्ष यहाँ होइन। तर यसलाई चाहिँ उपलब्धिमूलक मान्नुपर्छ।
हजुर।
वृद्ध वृद्धाहरूलाई एकदम राम्रो कार्यक्रम भएको छ।
अहिले मैले थुप्रै बुवाहरूका अनुहारमा, आमाहरूको अनुहारमा जो हाँसो देखेको छु, मुस्कान देखेको छु, कतिपयले त हामीलाई के पनि भन्नुभयो भने हाम्रा छोराछोरीले नगरेको काम चाहिँ वडाका परिवारले गर्नु भएको छ भनेर भन्नुभएको छ। तपाईँहरूले के भन्नुहुन्छ?
होइन, यो ठिक छ, यो गर्नु राम्रो उत्कृष्ट काम यो कामलाई उत्कृष्ट मान्नुपर्छ।
साह्रै राम्रो काम
त्यो भएर
सबैका छोराछोरीहरूले बाबाआमालाई विभिन्न तीर्थमा घुमाएको छैन, किनभने अब उनीहरूसँग फुर्सदै छैन होइन।
अब हेर्नुहोस्, अब आउने नेतृत्वले पनि
कहाँ कहाँ पुगेको, कहाँ कहाँ पुगेका छन्।
अब आउने यो बडा राम्रो, फेरि दोहोऱ्याइदिनुहोस् त यो।
अब आउने नेतृत्वले यो अब आउने नेतृत्वले पनि यो कुरा सिकोस्,
यसलाई निरन्तरता दिँदै जानु पर्यो क्या।
यसलाई चाहिँ निरन्तरता दिएर जानुपर्छ।
हजुरहरूलाई यो वडा परिवारले गरेको काम होइन, शम्भु प्रसाद फुयालको जुन नेतृत्वमा वडा परिवारले, वडाको वडा अध्यक्ष, वडा सदस्यज्यूहरूले गर्नुभएको, यो तपाईँहरूलाई घुमाउनु ल्याउनु भएको कस्तो लागिरहेछ? एकदमै राम्रो लाग्छ। ल यता आएर भन्नु पर्यो, एकदमै रमाइलो लाग्यो मान्छेले।
एकदम रमाइलो, खुसी खुसी छौँ हामी।
खुसी हुनुहुन्छ? हजुर। पहिलो वर्ष पनि जानुभएको थियो, दोस्रो वर्ष थाहा थिएन, अहिले थाहा पाउनु भयो, कस्तो लागिरहेछ ट्याक्कै? रहियो भने
माथि
हो त, हो त, हो त।
हामीलाई रमाइलो लागिरहेको, 3 वर्ष भयो हामी घुम्न पाएकोमा साह्रै रमाइलो लागिरहेछ।
हजुरहरूलाई यो जुन वडा परिवारले गरेको काम, 5 नम्बर वडाले जुन किसिमको काम गर्यो र उहाँको नेतृत्व हुन्छ हजुर, होइन त? हजुर नमस्कार होइन, मान सम्मान गर्नुहुन्छ हजुरहरूलाई होइन? कस्तो लागिरहेछ उहाँलाई साक्षी राखेर भन्नुपर्दा उहाँहरूको टिमले गरेको यो काम कसरी हेर्नु भएको छ यहाँहरूले?
मलाई त चित्त बुझिएको छ।
हजुर।
अब म पहिलोपटक आएको हुँ।
ए हजुर, पहिलो वर्ष नै आउनुभयो, दोस्रो वर्ष पनि?
पहिलो वर्ष पहिलो पटक म आएको, पहिलो पटक हो।
ए पहिलो पटक आउनुभयो भनेपछि गएको त दुई पटक नजाँदा ओहो यस्तो पो हुनेछ भन्ने चाहिँ लाग्यो होला, अहिले
पहिला त अब आउनुपर्ने रहेछ भन्ने त भयो।
आउनु पर्नेछ भन्ने भयो।
अब अहिले आउँदाखेरि पहिलेको कुरा पनि किनभने व्यवस्थितै रहेछ, व्यवस्थित यति।
ए हजुर, खुसी थपियो मलाई हजुरले।
एकदम राम्रो छ यो चाहिँ नि। अब के भन्छ, कहाँ चाहिँ नि पार्क भन्छ यसलाई, कौवा पार्क भन्छ।
यो कौवा पार्क भन्छ यसलाई।
हजुर।
यो चाहिँ नि अब अलिक वृद्धहरूलाई हामीले हिँडेर आउनलाई चाहिँ अलिक गाह्रै जस्तो हुन्छ है।
ए हजुर हजुर।
एकदम राम्रो छ।
भने पछाडि वडा परिवार शम्भु सरको जो टिम छ धन्यवादको पात्र हो, उहाँ पनि अध्यक्ष फेरि हजुरहरूको हो, धन्यवादको पात्र हो नि उहाँहरू, खुसी हुनुहुन्छ।
ठाउँ पनि हाम्रो अध्यक्ष उहाँ नै हो नि, वडा अध्यक्ष।
ए हजुर हजुर।
अनि यो मौसम पनि ठिक छ
हाम्रो वडा अध्यक्ष उहाँ हो।
र यो म्यानेजमेन्ट गरे पनि राम्रो।
बुवा भनेको जिउने देउता हुन् होइन, जिउने देउताहरूको सेवा गर्नु मलाई त साह्रै खुसी लागेको छ।
हो हो। ए हजुर।
र हामीले पहिलो वर्ष पलाञ्चोक भगवती लिएर गयौँ, त्यसपछि दोस्रो वर्ष नुवाकोट जालपा देवी र नुवाकोट भैरवी, र अहिले चाहिँ अब यो कायेश्वर महादेव र यो कौवा पार्क भन्ने यो कायेश्वरी महला र वडा नम्बर 1 मा बन्नेछ है।
हजुर हजुर।
त्यसमा चाहिँ लिएर आएको छु। अब मलाई चाहिँ के लाग्छ भने उहाँहरूको सन्तुष्टि नै यो चाहिँ अब सफलता पनि हो भन्छु, उज्यालोपन।
हो, अनुहारमा देखेको उज्यालोपन नै हो हो।
र त्यसमा पनि अहिले यहाँ के देखियो भने यहाँ त जुन हामी चाहिँ नि पुरुष भन्छौँ नि, पुरुष भन्दा नि धेरै महिला ज्येष्ठ नारी आमाहरू आएको देख्दाखेरि मलाई साह्रै खुसी लागेको छ क्या।
महिला दिदीबहिनीहरू हुनुहुन्छ
अब घरबाट निस्किँदा नि
होइन?
गरिदिनु भएकोमा होइन, यो बुलन्द आवाज टिमलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु है।
हजुर। हो,
यो कुरा सरकार समक्ष पनि पुर्याउनु पर्यो।
पऱ्यो पऱ्यो।
अब हाम्रो ज्येष्ठ नागरिकहरूको कार्यक्रममा आइदिएर होइन यत्रो यो जुन चाहिँ नि यहाँको समुदायको सम्प्रेषण गरिदिनु भएकोमा बुलन्द आवाजको टिमलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
होइन, मैले सरकार समक्ष नि यति चाहिँ भन्न चाहन्छु।
यसै गरी हामीले खोजेको बेला आइदिनु होला भन्ने पनि अनुरोध गर्न चाहेँ है।
हस् हस्, पक्कै पनि यस्ता राम्रो यो पुण्यको काम हो, यो पुण्यको काम हो। यस्ता कामहरूमा हामी जहिल्यै लागिरहन्छौँ, यहाँहरूले सम्झिँदा हामी आइपुग्छौँ। कारण के हो भने यहाँहरूको मनमा पाप छैन, एकदमै स्वच्छ भावनाले गर्नुभएको छ। यतिको उज्यालोपन देखिएको छ। हरेक बाबाआमाको नजिक पुग्दाखेरि उज्यालो अनुहार लिएर बाबु राम्रो छ नारायण भनेर भन्नुभएको छ। योभन्दा ठुलो के हुन सक्छ है? हस् हस्, नमस्कार यहाँहरूलाई। एकपल्ट नारायण भन्नु न। नारायण। ल होइन त, कस्तो लागिराखेको छ ल भन्नुहोस् त?
एकदम रमाइलो लागिरहेको छ।
के भन्नुहुन्छ वडा परिवारले, होइन बा? के भन्नुहुन्छ वडा परिवारले गरेको यो कामलाई?
एकदम राम्रो, धन्यवाद दिन्छौँ।
हजुर,
यो जस्तो वडा
यो जस्तो वडा नै छैन अरू। हो ए हजुर, यहाँहरू सबैलाई स्वागत गर्ने नमस्कार। नमस्कार। ए होइन, कस्तो लागेको छ यहाँलाई आफ्नो आमा बुवाहरूलाई, वृद्ध आमा बुवाहरूलाई लिएर यहाँ आइराख्दा अहिले कस्तो महसुस गरिराख्नु भएको छ यहाँले?
यहाँ ज्येष्ठ नागरिकहरूलाई लिएर आउँदा साह्रै नै रमाइलो, साह्रै नै खुसी लागिरहेको छ।
हजुर,
आमा बुवाहरूले घुम्नलाई रहर गर्नुहुन्छ नि त, उहाँहरूलाई घुमाउन पाउँदा साह्रै राम्रो रमाइलो लागेको छ।
हौ हो। तपाईँहरूले यो तेस्रो वर्षमा हुनुहुन्छ, तेस्रो वर्षमा वृद्ध बा आमालाई लिएर आइराख्दा यो कौवा पार्कमा कौवाको मुनितिर बसेर बा आमाहरूको खुसीसँगै साट्दै गर्दा कस्तो महसुस गरिराख्नु भएको छ?
म त एकदम खुसी छु।
हजुर,
मभन्दा पनि अब बाबाआमा जति खुसी हुनुहुन्छ म त्योभन्दा बढी खुसी छु। म सोधिरहेको छु बाबाआमाहरूलाई कस्तो लागिरहेछ भनेर, उहाँहरू चाहिँ एकदम खुसी हुनुभएको छ।
हजुर, घुमिराख्नु भएको छ।
केशर 5 कि। धन्यवाद राजेश सर, हामीलाई आज एकदम खुसी लागेको छ र यो हाम्रो वडाको चाहिँ वार्षिक कार्यक्रम अन्तर्गतकै कार्यक्रम हो।
हजुर
हजुरले भने जस्तो हामीले बाटो पनि बनाएको छौँ, हरेक गर्नु पनि गरेका छौँ र शीर्षक अनुसारको यो हाम्रो ज्येष्ठ नागरिक भ्रमण कार्यक्रम अथवा देश दर्शन भन्ने कार्यक्रम छ, त्यो अनुसार गरेको। र फेरि हाम्रो ज्येष्ठ नागरिक हाम्रो जिउँदो भगवान् हुन्, इतिहास हुन् होइन, र उहाँहरूबाट हामीले धेरै प्रेरणा पनि लिनुपर्छ। घुम्ने एउटा बहाना मात्रै हो, तर उहाँबाट धेरै कुराहरू चाहिँ हाम्रो एउटा परिवारले चाहिँ धेरै कुरा सिक्न पाउने मौका हुन्छ क्या। किन लामो समय उहाँहरूसँग हामी दिनभरि नै बस्छौँ अनि धेरै कुराहरू सेयरिङ गरिन्छ, त्यसले गर्दा उहाँहरू पनि खुसी, हामी पनि खुसी, अनि एउटा आत्मीयता पनि बढाउने कार्यक्रम भएको हुनाले हामीले यसलाई निरन्तरता पनि दिइरहेको छौँ।
हजुर, कस्तो लागिरहेछ यहाँहरूलाई यो आफ्नो अभियान पुरा हुँदै गएको एउटा फरक खालको यसले चाहिँ बिम्ब तयार गर्दै गर्दा?
यो मेरो तेस्रो वर्षको कार्यकाल। म आएदेखि हरेक वर्ष चाहिँ ज्येष्ठ नागरिक बा आमालाई चाहिँ उहाँहरूको अनुहारमा चाहिँ खुसी दिलाउनुपर्छ भन्ने इन्टेन्सनले हरेक वर्ष एकचोटि चाहिँ हाम्रो साबिक गोलढुङ्गा 7वटा वडा छ। 7वटा वडाभित्र चाहिँ हाम्रो भूगोल पनि ठुलो छ। उहाँहरू कहिले पनि एक हुन सम्भव हुँदैन। यो मिलन केन्द्रबिन्दु पनि ज्येष्ठ बाहरू पहिला हाम्रो जनसङ्ख्या कम थियो, त्यतिखेर उहाँहरू पल्लो घरबाट एउटा गाउँबाट पल्लो गाउँमा बोल्दाखेरि चिन्नुहुन्थ्यो। अब अहिले आएर चाहिँ के छ भने एउटा घरबाट अर्को घर नचिन्ने परिस्थितिमा यो वर्षको दिनमा चाहिँ हामीले चाहिँ 7वटा मेरो साबिक गोलढुङ्गा 7वटाकै बा आमाहरू एक ठाउँमा भएर चाहिँ उहाँहरूको अनुहारमा खुसी छाएको देख्दाखेरि यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ र यसलाई चाहिँ नेपाल सरकारले ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप चाहिँ सरकारले हेर्नुपर्ने दायित्वको कुरा भएको कारणले पहिलो प्राथमिकता ज्येष्ठ नागरिकहरूलाई चाहिँ नेपाल सरकारले राख्नुपर्छ भन्ने मैले मान्यता छ र त्यो अनुरूप नेपाल सरकारले चाहिँ ज्येष्ठ नागरिक भत्ता पनि दिइराखेको छ।
पक्कै पनि साँगुर्दै गएको छ।
भत्ता मात्रले पुगेन कि बा आमाको मुहारमा खुसी छाउनु पर्यो। अहिलेको परिस्थितिमा प्रत्येकका छोराहरू चाहिँ विदेश भएको अवस्थामा एक्लोपन बिताइराखेको अवस्थामा हाम्रा यी बा आमाहरूलाई चाहिँ सहाराको खोजी र समूहगत रूपमा बस्ने चाहिँ एक किसिमको चाहिँ नेपाल सरकारले नीति ल्याओस् भन्ने पनि चाहना छ। त्यो अनुरूप हामीले चाहिँ तारकेश्वर नगरपालिकामा ज्येष्ठ नागरिक पाठशालाको पनि सुरुवात गरेका छौँ र त्यो पाठशालामा चाहिँ वर्षै दिन हरेक दिन चाहिँ उहाँहरू चाहिँ सबैजना जम्मा भएर चाहिँ आफ्ना भालाकुसारी गर्ने धर्म संस्कृतिका कुराहरूलाई चाहिँ अगाडि बढाउने कार्यमा चाहिँ तारकेश्वर नगरपालिका लागेको छ र त्यसलाई हामी निरन्तरता दिइराखेका छौँ।
अघि नै भर्खरै हामीले कुरा गर्दै गर्दा बा आमाहरूलाई सोधेर कस्तो लाग्यो भन्दा हामी गएको वर्ष जान पाएनौँ, छुटाएका थियौँ, तर आज यहाँ आउँदै गर्दा त्यो छुटाएको पल पनि मिसियो, असाध्यै खुसी भएका छौँ भन्ने खालको थियो। र एउटा गुनासो चाहिँ अब अर्को वर्ष चाहिँ कहाँ लाने होला, कहाँ लैदिनुहुन्छ होला, या यो अभियान यहीँ सकिन्छ कि अब अर्को पटक जान पो नपाइने हो कि होइन, मरिन्छ कि बाँचिन्छ थाहा छैन, तर कहाँ लाने होला अर्को वर्ष चाहिँ भन्ने खालको छ। त्यो जिज्ञासा नि मेटाइदिनुहुन्छ कि?
अब अहिले नै भनिराख्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा परिस्थितिले जान सकिएन भने नराम्रो होला। यो आजको दिनभन्दा पनि दोपर खुसी हुने ठाउँमा चाहिँ
राम्रै ठाउँमा
जो यो यात्रा चाहिँ रहन्छ, निरन्तर रहन्छ,
हामीले लानेलाई निरन्तरता हुन्छ, एकदम निरन्तरता रहन्छ,
ठाउँ चाहिँ ठ्याक्कै नभनौँ अहिले,
ठाउँ चाहिँ नभनौँ, यात्रा टुङ्गिँदैन।
टुङ्गिँदैन।
हस्, यहाँहरूले जुन किसिमको काम गर्नुभएको छ, जसरी बाटो बनाउने, जसरी स्वास्थ्य चौकीहरू बनाउने, जे जे कामहरू गरेर एउटा वडालाई चाहिने वा पालिकालाई चाहिने कामहरू गर्नु पऱ्यो, त्यो जनप्रतिनिधिको कामको त्यो एउटा एरिया हो, त्यो गर्नु नै पर्ने हो। त्योभन्दा पृथक रहेर वृद्ध बाबाआमाहरूलाई खुसी राख्ने जुन किसिमको अभ्यास गर्नुभएको छ, यहाँ आफ्नै छोराले आफ्नै आमा र बालाई नहेरेका थुप्रै घटनाहरू सुनिन्छ, कुटेका पिटेका झगडा गरेका थुप्रै कुराहरू सुनिन्छ, तर तपाईँ जनप्रतिनिधि भएर, तपाईँ समाजसेवी भएर जुन काम गर्नुभएको छ यहाँहरूलाई मनैबाट नमन भन्न मन लाग्छ। यहाँहरूको कामप्रति एकदम कृतज्ञ छौँ। बुलन्द आवाजलाई सम्झिनु भयो, असाध्यै खुसी पनि छौँ। यहाँहरूको कामलाई नमन छ।
मेरो पनि अन्तिममा जाँदा जाँदै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। आज प्रत्येक बा आमाहरूलाई चाहिँ यो एउटा क्यामेरा मार्फत एकीकृत बनाएर उहाँहरूको हाँसो खिचेर यो निरन्तरता उहाँहरू जानुभयो भने पनि उहाँका छोरा नातिहरूले चाहिँ हेरेर आफ्नो पुस्ताको चाहिँ सम्झनामा को चिनो दिनुभएकोमा पनि तारकेश्वर नगरपालिका हजुरहरूलाई चाहिँ धन्यवाद दिँदै आगामी दिन पनि तपाईँहरूको चाहिँ क्यामेरा र तपाईँहरूको चाहिँ यो हाम्रो बा आमाहरूलाई एकीकृत गर्ने र क्यामेरामा क्याप्चर गर्ने अवसर प्राप्त भइराखोस् भन्ने पनि म अपेक्षा गर्दै फेरि पनि म तपाईँलाई विशेष गरी हाम्रो बा आमाको तर्फबाट, वडा तर्फबाट, नगरपालिकाको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, नमस्कार, यहाँहरूको जय होस्।
केशर 5को ज्येष्ठ नागरिक आमा बुवाको।
ल नमस्कार, मेरो नाम चाहिँ सविता आचार्य।
हजुर।
म चाहिँ गोलढुङ्गा 5 तारकेश्वर नगरपालिका गोलढुङ्गा 5 स्वास्थ्य कर्मीको रूपमा चाहिँ कार्यरत छु। अहिले चाहिँ हाम्रो चाहिँ अरू कार्यक्रमभन्दा चाहिँ यो ज्येष्ठ नागरिकलाई घुमाउन ल्याउने कार्यक्रम चाहिँ एकदम राम्रो पनि छ र उहाँहरू पनि खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ। अरू कार्यक्रमभन्दा अलिक गर्व गर्ने कार्यक्रम पनि छ यो चाहिँ। अनि हामी चाहिँ अब बुवा आमाहरूलाई केही हुन्छ कि भनेर चाहिँ हामीले स्वास्थ्यको तर्फबाट चाहिँ हामी आएका हौँ।
हजुर।
तर हामीले सोचे जस्तो भन्दा पनि अझै एक्टिभ हुनुहुँदो रहेछ सबैजना बुवा आमाहरू, त्यस्तो केही समस्या चाहिँ देखा परेन।
हजुर, भनेपछि बुवा आमा नाच्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, भजन कीर्तन गाउँदै टिकटक बनाउँदै होइन, यसरी छ।
एकदम एकदम हजुर, हामीभन्दा पनि एक्टिभ हुनुहुँदो रहेछ बुवा आमा सबैजना, रमाइलो लागिरहेछ।
दर्शक, यति बेलासम्म हामी थियौँ कागेश्वरी नगरपालिकाको कौवा पार्कमा, जहाँ तारकेश्वर नगरपालिकाले आफ्नो नगरपालिकाभित्र रहेका, त्यो पनि वडा नम्बर 5 को स्पेसल योजनामा, अझ भनौँ वडा नम्बर 5 को अगुवाईमा ज्येष्ठ नागरिकहरूलाई यहाँनिर लिएर आएको छ। साँच्चीकै वृद्ध बाआमाहरूप्रतिको एउटा जिम्मेवार भूमिका निभाइरहेको 5 नम्बर वडा परिवार र शम्भुप्रसाद फुयालको नेतृत्वमा जसरी वडा कार्यालयले यस्ता अलग अलग कामहरू गर्दै गएको छ, मनैबाट भन्न मन लाग्छ, वाह तपाईँहरूको काम। साँच्चीकै यस्तै काम गर्ने वडा परिवार यदि गाउँ गाउँमा भइदियो भने कस्तो हुन्थ्यो होला। एकातिर आफ्नै आमा र बालाई लौराले हान्ने, घरबाट निकाल्ने जस्ता कुराहरू दिनानुदिन समाचारका माध्यमबाट बाहिर आउने गर्छन् र यहाँ भने वडा परिवार आफै लाएर भजन कीर्तन गाउँदै 60-70 वर्ष पुगेका वृद्ध बा आमालाई नारायण र हरिहरि भन्दै भजन कीर्तन गाउँदै रमाइलो दिइरहेको छ। आमा बुवाको अनुहारमा उज्यालो हेर्न चाहेको वडा परिवारप्रति नमन नहँदै को लागि भने कागेश्वरी नगरपालिकाको कौवा पार्कको यो डाँडा, जहाँ मनोरम दृश्यहरू देखिराखेको छ, जहाँ तमाम पर्यटकहरू देखिराखेको छ। यस नगरीबाट क्यामेरामा कलिना तामाङको साथमा म राजा नेपाल भने बिदा माग्छु। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।